गृहमन्त्री सुदन गुरुङमाथि लागेका आरोपको निष्पक्ष छानबिन गर्न काङ्ग्रेस र राप्रपाको माग। शेयर बजारमा लगानीको स्रोत ऋणबाट जुटाएको गृहमन्त्रीको प्रश्नोक्ति। त्रिवी क्रिकेट मैदानमा फ्लडलाइट जडानपछिको पहिलो अन्तर्राष्ट्रिय खेल हुँदै T20 प्रतियोगितामा नेपालले युएईसँग प्रतिस्पर्धा गर्ने। अमेरिका र इरानबीच हुने वार्ताको लागि इस्लामाबादमा सुरक्षा व्यवस्था कडा, 20,000 सुरक्षाकर्मी तैनात, होस्टेल र गेस्ट हाउस समेत बन्द। र नेप्सेमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम 27% घटेर 5 अर्ब 43 करोडमा खुम्चियो। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। गृहमन्त्री सुदन गुरुङले शेयर बजारमा आफ्नो लगानी वैध रहेको दावी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत शेयर बजारमा लगानीको स्रोत ऋणबाट जुटाएको प्रश्न पारेका छन्। विवादित पृष्ठभूमिका व्यवसायीसँग आफ्नो साँठगाँठबारे प्रश्न पार्दै गृहमन्त्री गुरुङले एउटै कम्पनीमा सयौं हजारौं सेयर होल्डर हुने र सेयर किन्नु भनेको सबैसँग साझेदार गर्नु नरहेको बताएका छन्। त्यस्तै मन्त्री हुनुअघि सेयर किनिएको विषयमा पनि उनले प्रश्न पारेका छन्। सेयरमा लगानी गर्नु अपराध नहुने भन्दै उनले सम्पूर्ण कारोबार ब्याङ्किङ च्यानल मार्फत भएको दावी गरेका छन्। ब्याङ्कबाट गएको पैसाको सबै हिसाब रहेकाले लुकाएको भन्ने आरोपमा सत्यता नरहेको उनको भनाइ छ। आफ्ना सबै लगानी कर्जा मार्फत जुटाएको र त्यसको लिखित तमसुक रेकर्डमै रहेको उनको भनाइ छ। यद्यपि यस विषयमा पार्टीको हरेक निर्णय र अनुसन्धान प्रक्रियालाई पूर्ण सहयोग गर्न आफू प्रतिबद्ध रहेको उनले बताएका छन्। उनले हल्लाको पछि नलागी तथ्य र प्रमाणका आधारमा सत्य बुझिदिन पनि आग्रह गरेका छन्। यता प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गृहमन्त्री सुदन गुरुङमाथि तत्काल छानबिन गर्न माग गरेको छ। नेपाली काङ्ग्रेसले विज्ञप्ति मार्फत गृहमन्त्रीमाथि लागेका सबै आरोपको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन प्रक्रिया सुरु गर्न सरकारसँग आग्रह गरेको हो। यस विषयमा ढिलासुस्ती, प्रभाव र ढाकछोपतर्फ लैजाने कुनै पनि प्रयासले सुशासन, नैतिकता र जनविश्वासमाथि गम्भीर आघात पुर्याउने विज्ञप्तिमा उल्लेख छ। यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पनि गृहमन्त्री सुदन गुरुङको सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्टसँगको साझेदारीबारे तत्काल प्रश्न पार्न सरकारसँग माग गरेका छन्। सुशासनको कुरा गर्ने सरकारले गृहमन्त्रीबारे सञ्चार माध्यममा आइरहेका विषयमा प्रश्न पार्नुपर्नेमा उनले जोड दिएका छन्। यातायात व्यवसायीले इन्धनको मूल्य बढ्दा सवारी भाडा पनि स्वत समायोजन हुने वैज्ञानिक भाडा समायोजन प्रणाली कार्यान्वयनमा ल्याउन माग गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका कार्यवाहक अध्यक्ष पुण्यप्रसाद सिटौलाले पेट्रोलियम पदार्थको मूल्य बारम्बार बढ्दा समेत भाडा समायोजन नहुँदा यातायात व्यवसायी मारमा परेको गुनासो गरेका छन्। हवाई क्षेत्र र नेपाल आयल निगम जस्तै स्वचालित भाडा समायोजन प्रणालीको पुनरावलोकन गरी कार्यान्वयनमा ल्याउन उनले माग गरेका छन्।
शनिबार र आइतबार जो बिदा दिने निर्णय गर्यो, मलाई त लाग्छ, मेरो व्यक्तिगत यो मेरो धारणा हो, यसले त अझ बेसी नै के भन्छ भने आज विद्यालय पनि बन्द, बच्चाहरूको सबै बन्द भयो, घरमा बसे बच्चाहरू, अनि अभिभावक सबै निकायका अभिभावक, सरकारी निकायका अभिभावक सबै घरमा बसे, अनि ती बच्चा पनि गार्जेन पनि भएपछि त ल आज घुम्न जाउँ भनेपछि प्रत्येकको घरमा एउटा मोटरसाइकल, एउटा चाहिँ चारपाङ्ग्रे सवारी त धेरैको घरमा छ अहिले, त्यहाँ पनि त खपत भयो नि। त्यस कारणले यो एउटा चाहिँ एउटा समस्या यो भइरहेछ। म त अझै के भन्छ भने स्कुल त बन्द नगरे पनि हुने, किनभने बसले त्यो स्कुलको बसले चाहिँ विद्यार्थीहरू स्कुलमा पुर्याउने हो, सरसर त्यो गर्ने हो, त्यो एउटा रह्यो। अर्को कुरो मैले पहिला अस्तिदेखि उठाउँदै आएको के हो, हामीले उठाउँदै आयौँ सर, राज्यलाई सुझाव दिने हो हामीले, राज्यले सुझाव कसरी लिने भन्ने कुरा राज्यको कुरा, हामीले गर्ने कुरा आएन। त्यस कारणले प्राइभेट गाडीहरूलाई, प्राइभेट सवारीका सवारीहरूलाई किनभने स्टेप बाई स्टेप जानु पर्यो। भोलि साह्रो गाह्रो पऱ्यो भने त जस्तो सुकै सङ्कट आयो भने पनि राज्यलाई सङ्कट पर्नु भनेको त हामी सबै नेपालीलाई सङ्कट हो नि त। हिजो मुलुकमा ठुला ठुला सङ्कट आउँदा नाकाबन्द होस्, महाभूकम्प होस्, यस्ता परिस्थितिमा नि नेपाली जनताले हामीले धानेका मान्छे हौँ नि। त्यस कारणले अहिलेको सङ्कटमा पनि यस्ता किसिमका विकराल सङ्कट आयो भने पनि पार लाउनु, तर विकल्प नम्बर 1 2 3 गर्दै जानुपर्छ। त्यो एउटा विद्यालयको चाहिँ के भन्छ बिदा दिने एउटा कुरा गर्यो सरकारले, त्यसको समीक्षा हुँदै होला, विभिन्न विज्ञहरूले पनि भन्दै होला, मैले पनि आफ्नो तहबाट भने। र अर्को कुरा के भन्छ भने जोर बिजोर प्रणालीमा एउटा कार कसैले लिएर हिँडिरहेछ, एकजना चालक मात्रै हिँडेछ नि, त्यो त विलासिताको सवारी साधन हो नि त, होइन? पेट्रोलियम पदार्थबाट चल्ने, डिजेलबाट पेट्रोलबाट चल्ने जो सवारी छ त्यसलाई त तत्काल जोर बिजोर अस्ति लगाइदिनु पर्थ्यो। त्यो जोर बिजोरबाट कतिको प्रभाव पर्दछ, कतिको चाहिँ यो के भन्छ, अनि मान्छेले के भन्छ तेल त जति पाएकै छ, के भन्छ महँगो पनि हालेकै छैन भन्दा त्यो त नेपालको अर्बौँ रुपियाँ त विदेश गइरहेछ नि त, यहाँ त बसेको छैन नि त। यो पनि त एउटा मितव्ययिताको चाहिँ अप्सन हो नि त, विकल्प हो नि त, होइन? त्यस कारणले के भन्छ भने त्यो प्राइभेट गाडी, कतिलाई प्राइभेट गाडीले को विषय कुरा गरिदियो भन्ने लाग्ला, तर होइन, किनभने सङ्कटको अवस्था छ। यो कसै राज्यले निम्त्याएको होइन, हामीले निम्त्याएको होइन, अन्तर्राष्ट्रिय क्षेत्रको परिस्थिति हो। त्यस कारणले प्राइभेट गाडी पहिलो चरणमा जोर बिजोर गर्ने, दुई पाङ्ग्रे होस् चार पाङ्ग्रे होस्, एउटा तहमा हेरौँ त्यसले कतिको प्रभाव पार्यो, कति तेल बचत हुने रहेछ, होइन? र त्यसले अझ प्रभाव पार्यो भने अझ के भन्छ रातो प्लेटको सवारी साधन प्राइभेट सवारी साधनलाई एकपटक ब्लकै गरौँ, सबै रोकौँ, होइन? यो पेट्रोलियम पदार्थबाट मात्रै चल्ने मात्रै विद्युतीयको कुरा गरेको छैन, त्यसलाई रोकौँ। र त्यो भइसकेपछि त्यसले अझ ऊ आएर अझ पनि त्यसको चाहिँ प्रभाव अझ लामो समय चाहिँ यो द्वन्द्व र यो अभाव चल्दै गयो भने अनि सार्वजनिक सवारी साधनमा पनि अनि फेरि त्यसको विकल्प जानु पर्यो। भोलि देशै बन्द गर्नुपर्ने अवस्था आयो, समस्या आयो भने त त्यो त हामीले गर्नु पर्यो, तर विभिन्न अप्सनमा 1 2 3 मा जानु पर्यो के। कुनै पनि गाडीको गियर लाउँदा पहिला 1 नम्बर लाउनु पर्यो, अनि 2 नम्बर लाउनु पर्यो, अनि 3 नम्बर लाउनु पर्यो, 4 नम्बर गयो, अनि पो यो एउटा वैज्ञानिक नीतिका साथ जाओस् भन्ने म सरकारलाई विशेष सुझाव पनि दिन चाहन्छु।
कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिलो पटक फ्लडलाइटमा अन्तर्राष्ट्रिय T20 खेल हुँदैछ। सोमबार नेपाल र युएई बीच प्रतिस्पर्धा हुन लागेको हो। गत मङ्सिरमा जडान गरिएको फ्लडलाइटमा यसअघि नेपाल प्रिमियर लिगका खेल भएका थिए। फ्लडलाइट जडानपछि अन्तर्राष्ट्रिय स्तरको खेल आयोजना हुन लागेको यो पहिलो पटक हो। सन् 2025 को अक्टोबरपछि पहिलो पटक भिड्न लागेका यी दुई टोलीबीचको पछिल्लो रेकर्डमा नेपाल केही बलियो देखेको छ। नेपालले दिपेन्द्र सिंह ऐरीको कप्तानीमा 15 सदस्यीय नेपाली टोली घोषणा गरिसकेको छ। यस सिरिजमा कुशल मल्लले टोलीमा पुनरागमन गरेका छन्। त्यस्तै युवा खेलाडी सन्तोष यादवले पहिलो पटक स्थान पाएका छन्। आइसिसी विश्वकप लिग 2 को तयारीका रूपमा लिएको यस सिरिज लगत्तै नेपालले घरेलु मैदानमा ओमन, युएई, अमेरिका र स्कटल्यान्ड सम्मिलित दुईवटा त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्दैछ। मलेसियाको उत्तरी बोर्नियो राज्य सबाको एक तटीय गाउँमा भीषण आगलागी भएको छ। आगलागीमा परेर झन्डै 1000 घर जलेर नष्ट भएका छन्। यस घटनाबाट 9000 भन्दा बढी बासिन्दा प्रभावित भएको मलेसियाली अधिकारीहरूले जानकारी दिएका छन्। सान्दाकन जिल्लाका अग्नि नियन्त्रक प्रमुख जिमी लाङ्गुङले बर्नामा आगो 4 हेक्टरभन्दा बढी क्षेत्रफलमा फैलिएको बताए। उनले भाटाको समय भएकाले अग्नि नियन्त्रणका लागि पर्याप्त खुल्ला जलस्रोत जुटाउन कठिनाई भएको जानकारी दिए। आगलागी प्रभावित क्षेत्रमा बसोबासका लागि असुरक्षित भन्दै सरकारले विपद घोषणा गरेको छ। मध्यरातबाट सुरु भएको आगो 10 घण्टापछि मात्रै नियन्त्रणमा आएको थियो। यस घटनामा कुनै पनि मानवीय क्षतिको खबर आएको छैन। स्थानीय प्रशासनले प्रभावित बासिन्दाहरूका लागि अस्थायी आश्रयस्थलको व्यवस्था मिलाउन सुरु गरेको छ। पाकिस्तानले अमेरिका र इरानबीच हुन लागेको दोस्रो चरणको शान्ति वार्ताको पूर्व सन्ध्यामा राजधानी इस्लामाबादसहित रावलपिण्डीलाई उच्च सुरक्षा सतर्कतामा राखेको छ। यी दुई सहरभरि करिब 20,000 सुरक्षाकर्मी तैनात गरिएका छन्। यसमा सयौं कुलिन कमान्डो र स्नाइपर समेत सहभागी छन्, जसलाई संवेदनशील स्थानहरूमा परिचालन गरिएको छ। Punjab highway patrol, dolphin force र क्विक रेस्पोन्स युनिटका टोलीहरूलाई पनि अलर्टमा राखिएको छ। मध्यपूर्वमा बढ्दो तनाव कम गर्ने उद्देश्यले अमेरिका र इरान बीच हुन लागेको यो दोस्रो चरणको वार्ता हो। यसअघि भएको पहिलो चरणको वार्ताको समयमा पनि सुरक्षा व्यवस्था कडा पारिएको थियो।
सुरक्षा अधिकारीहरूले बताएअनुसार सुरक्षा समन्वयका लागि अमेरिकाबाट विशेष सुरक्षाकर्मी सहितको अग्रिम टोलीहरू पाकिस्तान आएका छन्। अति उच्च सुरक्षा क्षेत्र मानिएको रेड जोनका अधिकांश प्रवेशद्वारहरू सिल गरिएको छ। सरकारले सुरक्षाको कारण देखाउँदै प्रमुख होटेलका कोठा पनि नियन्त्रणमा लिएको छ। सेरेना होटेल र मेरिएट होटेल जस्ता ठूला होटेलका पाहुनालाई कोठा खाली गर्न भनिएको छ। यसका साथै राजधानीका होस्टेल र गेस्ट हाउसलाई अर्को सूचना नभएसम्म बन्द गर्न निर्देशन दिएको छ। दोस्रो चरणको वार्ताको लागि अमेरिकी वार्ताकारहरू सोमबार पाकिस्तान पुग्नेछन्। स्थानीय बजारमा उदार चढापूर्ण रहेको सुन तथा चाँदीको भाउ सोमबार ओह्रालो लागेको छ। आइतबार प्रति तोला 3,01,000 रुपियाँमा कारोबार भएको सुनको मूल्य सोमबार तोलामा 1,300 रुपियाँले घटेर 2,79,700 रुपियाँमा कारोबार भएको छ। सोमबार चाँदीको भाउ पनि घटेको छ। आइतबार प्रति तोला 5,225 रुपियाँमा कारोबार भएको चाँदी सोमबार 35 रुपियाँले घटेर 5,190 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य $4,795 तथा चाँदीको मूल्य $80 कायम भएको छ। सेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से 13.17 अङ्कले घटेर 2,825.23 बिन्दुमा कायम भएको छ। आज सेयर बजारमा 249 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 65 कम्पनीका सेयर मूल्य बढेका छन् भने 197 कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ। आज सेयर बजारमा कुल 1,16,53,370 किता सेयर 5,43,42,40,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम शुक्रबारको तुलनामा 27% कमी हो। आज सेयर बजारमा सूचीकृत समूहका समूहगत परिसूचकमध्ये होटल तथा पर्यटन समूहको परिसूचक मात्रै सकारात्मक रहेको छ। अरू बाँकी सबै समूहको परिसूचक ओह्रालो लागेका छन्। सबैभन्दा धेरै उत्पादनशील तथा प्रशोधन, वाणिज्य बैङ्क र लगानी समूहको परिसूचक 0.84% घटेको छ। सूर्यकुण्ड र hydro electrical, hotel forest inn तथा पाल्पा सिमेन्ट इन्डस्ट्रीका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा धेरै गुमाउनेमा भने Dolti power company, NIC Asia growth fund तथा एसियन हाइड्रो पावर लिमिटेडका सेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। गृहमन्त्री सुदन गुरुङमाथि लागेका आरोपको निष्पक्ष छानबिन गर्न काङ्ग्रेस र राप्रपाको माग। सेयर बजारमा लगानीको स्रोत ऋणबाट जुटाएको गृहमन्त्रीको प्रश्नोक्ति। त्रिवी क्रिकेट मैदानमा फ्लडलाइट जडानपछिको पहिलो अन्तर्राष्ट्रिय खेल हुँदै T20 प्रतियोगितामा नेपालले युएईसँग प्रतिस्पर्धा गर्ने। अमेरिका र इरानबीच हुने वार्ताको लागि इस्लामाबादमा सुरक्षा व्यवस्था कडा, 20,000 सुरक्षाकर्मी तैनात, होस्टेल र गेस्ट हाउस समेत बन्द। र नेप्सेमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम 27% घटेर 5 अर्ब 43 करोडमा खुम्चियो। एनपी बुलेटिन सकियो, बिदा चाहन्छु, नमस्कार।